19 वर्षकी उनको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। उनी फ्रान्सबाट कतारको दोहा हुँदै चैत्र 4 गते नेपाल आएकी थिइन्। कुरा सुनिसकेपछि तपाईँ नातिनुहोला। सकेसम्म यो भिडियो निकै दर्शक महानुभावहरू समक्ष सेयर गर्नुहोस् ताकि उहाँहरूले यो न्युज सुनेर आफ्नो सतर्कतामा अझै पनि बढाउनु होला। जे सोचिरहेका थियौँ आखिर त्यही भएर नै छाड्यो। आज भने हामी सम्पूर्ण नेपाली र नेपालका लागि एउटा निकै दुःख लाग्दो खबर आएको छ। कोरोना एकजना संक्रमित महिलामाथि मात्रै भेटिएको छ, पुष्टि भइसक्यो। दर्शकबिन, काठमाडौँमै फ्रान्सबाट आएकी एकजना महिलामाथि कोरोना भाइरस संक्रमित भएको पोजिटिभ रिपोर्ट आएको छ। नेपालको काठमाडौँ राजधानी मुटुमा नै कोरोना संक्रमित एकजना महिला बिरामी भेटिएकी छिन्। त्यही पन्जा लगाउने, मास्कहरू लगाउने अनि घरबाट बाहिर निक्लिँदा आइसकेपछि साबुन पानी, खरानी पानी अथवा सेनिटाइजरले हात पखाले धुने लगाउने होइन, छ्या भएर बस्नुला। हाम्रो नेपाललाई केही पनि हुँदैन। जय नेपाल।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। जे सोचिरहेका थियौँ आखिर त्यही भएर नै छाड्यो। दर्शक महानुभावहरू, नेपालमा अहिलेसम्म कोरोना भित्रिएको छैन अथवा आएकै छैन भनेर हामीले विभिन्न रिपोर्ट प्रस्तुत गरिरहँदा आज भने हामी सम्पूर्ण नेपाली र नेपालका लागि एउटा निकै दुःख लाग्दो खबर आएको छ। नेपालको काठमाडौँ राजधानी मुटुमा नै कोरोना संक्रमित एकजना महिला बिरामी भेटिएकी छिन्। दर्शक महानुभावहरू, यतिखेर हामी यो खबर सुनेर आत्तिने होइन कि हामी कसरी आफ्नो मनोबल उच्च राख्न सक्छौँ भनेर त्यतातिर ध्यान दिउँ र सुरक्षात्मक हिसाबका विषयवस्तुहरू हामीले छिटोभन्दा छिटो आफूले अपनाउनु पर्ने अवस्था आएको छ। यो खबर सुनिसकेपछि कतिपय यति धेरै दर्शकहरू आत्तिनु होला, तर कृपया मेरो यही विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि तपाईँ नआत्तिनुहोस्। कोरोना एकजना संक्रमित महिलामाथि मात्रै भेटिएको छ, पुष्टि भइसक्यो। दर्शकबिन, काठमाडौँमै फ्रान्सबाट आएकी एकजना महिलामाथि कोरोना भाइरस संक्रमित भएको पोजिटिभ रिपोर्ट आएको छ। दर्शक महानुभावहरू, यतिखेर म काठमाडौँबाट तपाईँलाई यो लाइभ भिडियो प्रस्तुत गर्दैछु। आज मन्त्री परिषदको बैठकले पनि उहाँ व्यक्तिमा कोरोना भेटिएको अथवा उक्त महिलामा कोरोनाको संक्रमित भएको भनेर पुष्टि समेत गरेर पत्रकार सम्मेलन गरेको छ। दर्शक महानुभावहरू, यतिखेर तपाईँलाई थाहा छैन भने आजको नेपालको एकै ठुलो एक्सक्लुसिभ समाचार, नेपालमा कोरोना भेटिएको छ। नेपालमा कोरोना भेटिएपछि अझै पनि नेपाली जनमानसमा त्रासपूर्ण वातावरण फैलिरहेको छ। त्योभन्दा पनि नेपालको राजधानी काठमाडौँमा पनि कोरोना भेटिएपछि काठमाडौँको सङ्ख्या छोडेर जानेको सङ्ख्या अझै पनि बढ्न थालेको छ। तर यति ठुलो कुरा पनि होइन कि कोरोना संक्रमित व्यक्तिलाई यतिखेर मेडिकल वार्डमा राखिएको छ। मेडिकल अथवा डाक्टरहरूले राम्रो उपचार र उनको साथी सङ्गत को कोसँग सङ्गत भएको थियो अथवा उनी कहाँ बस्थिन्, उनको साथी सङ्गत के थियो भनेर खोजिरहेका छन्। उनलाई पनि क्वारेन्टाइनमा राख्ने पूर्व तयारी गरिरहेको जानकारीमा आएको छ। दर्शक महानुभावहरू, काठमाडौँमा कोरोना भेटिएको छ। म थोरै न्युज पनि छ, अनलाइन खबरबाट मैले एउटा न्युज साभार गर्न चाहन्छु। तपाईँले सुन्दै हुनुहुन्छ भने आफ्नो सतर्कता अपनाउनुहोला। नेपालमा कोरोना भाइरस कोभिड-19 का संक्रमित एकजना बिरामी भेटिएका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सोमबार आकस्मिक पत्रकार सम्मेलन गरी कोरोना संक्रमित भेटिएको जानकारी दिएका छन्। 19 वर्षकी उनको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। उनी फ्रान्सबाट कतारको दोहा हुँदै चैत्र 4 गते नेपाल आएकी थिइन्। त्यसबेला उनमा कोरोनाको कुनै लक्षण देखिएको थिएन। यद्यपि उनी होम क्वारेन्टाइनमा बसेकी थिइन्। तर आइतबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा उनमा कोरोना संक्रमित पुष्टि भएको छ। अब उनीसँगै आएका परिवारका सदस्यहरू पहिचान गरी आइसोलेसनमा राखेर परीक्षण गर्ने तयारी भइरहेको पनि यतिखेर जानकारीमा आएको छ। दर्शक महानुभावहरू, काठमाडौँको मुटु, नेपालको मुटु राजधानी काठमाडौँमा कोरोना संक्रमित एकजना महिला भेटिएकी छिन्। तर आइतबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा उनमा कोरोना संक्रमण पुष्टि भएको छ। अब उनीसँगै आएका परिवारका सदस्यहरू पनि पहिचान गरी आइसोलेसनमा राख्ने प्रक्रिया अगाडि बढिरहेको छ। यसअघि चीनबाट आएका एकजना नेपालीको स्वास्थ्य परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो, तर उनी उपचारपछि निको भएर घर फर्किसकेका छन्।
सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सबै अन्तर्राष्ट्रिय नाका बन्द गरेको छ र अन्तर्राष्ट्रिय उडानसम्म बन्द गरेको आजबाट लामो दूरीका सार्वजनिक यातायात पनि बन्द हुने जानकारीमा आएको छ। दर्शक महानुभावहरू, नेपालको राजधानी काठमाडौँ मुटुमा एकजना महिलामा कोरोना संक्रमित भेटिएकी छिन्, पोजिटिभ रिपोर्ट आएको छ। यो कुरा सुनिसकेपछि तपाईँ नातिनुहोला। सकेसम्म यो भिडियो निकै दर्शक महानुभावहरू समक्ष सेयर गर्नुहोस् ताकि उहाँहरूले यो न्युज सुनेर आफ्नो सतर्कतामा अझै पनि बढाउनु होला। अब म अन्तिममा के भन्न चाहन्छु, अब सक्नुहुन्छ भने घरभित्रै बसेर काम गर्नु दर्शक महानुभावहरू, बाहिर ननिस्किनु होला, यो पनि भन्न चाहेँ। यदि निस्किनै परेमा आकस्मिक कार्यहरू गर्नको लागि मात्रै निक्लिनु होला र सुरक्षा भएर सुरक्षात्मक हिसाबले चाहिँ राम्रो भएर चाहिँ तपाईँ निक्लिनु होला, जस्तै पन्जा लगाउने, मास्कहरू लगाउने, अनि घरबाट बाहिर निक्लिँदा आइसकेपछि साबुन पानी, खरानी पानी अथवा सेनिटाइजरले हात पखाले धुने लगाउने होइन, अनि विभिन्न तातो पानी सकेसम्म तातो पानी पिउने गर्नु होला, घरभन्दा बाहिर नगर्नु होला। चिसो ठाउँमा फोहोरहरू छ भने फोहोरहरू वरिपरिको घरको फोहोरहरू पनि सफा राख्नु होला। दर्शक महानुभावहरू, यतिखेर काठमाडौँमा मात्र एकजना महिलामा कोरोनाको सङ्क्रमण भेटिएको छ भने यो कुनै हामीलाई आपत्ति लाग्दो विषयवस्तु होइन। उहाँलाई क्वारेन्टाइनमा राखेर उपचारको लागि अब के के कस्ता पहलहरू अगाडि गर्न सकिन्छ त्यो विषयमा सम्भव भइरहेको छ। यतिखेर उहाँका परिवारलाई पनि खोजी कार्य जारी भएको छ। उहाँका साथी सङ्गत कोसँग आउनुभएको थियो। उहाँ पनि फ्रान्सबाट 19 वर्षकी युवतीमाथि आज कोरोना भाइरस सङ्क्रमित भेटिएको छ। नेपालमा पहिलो एउटा घटना। योभन्दा अगाडि वीरगञ्जका एक व्यक्तिलाई कोरोना सङ्क्रमित भएको भनेर विभिन्न न्युज आए तापनि उनको पनि अहिले पुष्टि भएको छैन। यतिखेर उहाँलाई कोरोना भाइरस छैन भनेर नै रिपोर्ट आइसकेको छ, नेगेटिभ रिपोर्ट आइसकेको छ। दर्शक महानुभावहरू, बारा पर्सामा भने, वीरगञ्जमा भने होइन, काठमाडौँमा भने कोरोनाको सङ्क्रमित एकजना 19 वर्षकी युवती भेटिएकी छिन्। यो समाचार हामीले तपाईँ समक्ष प्रस्तुत गर्नुको कारण यो हो कि तपाईँहरू नआत्तिनुहोस्, सकेसम्म सजगता अपनाउनुहोस्, यति मात्र भन्नलाई हामीले यो विषयवस्तु तयार गरिरहेका छौँ। दर्शक महानुभावहरू, यतिखेर तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षाको हिसाबले आफू सुरक्षित भएर बस्नु र आफ्ना परिवारका सदस्यहरूलाई पनि सुरक्षित भएर बस्नलाई आग्रह गर्नुहोला। वरिपरि छरछिमेकमा सक्नुहुन्छ भने सबैलाई सचेतनाका लागि यो खबर पनि सुनाइदिनु होला भन्दै आजको विषयवस्तु जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया तपाईँले कसरी आफ्नो सुरक्षा गर्नुहुन्छ त्यो तपाईँको आफैमा भर पर्ने कुरा। दर्शक महानुभावहरू, आजको लागि यति नै भन्न चाहन्छु। यस्तै ताजा किसिमको अपडेट हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। क्यामेराम्यान मेघा केसीको साथमा म हिमेश नेउपाने। नमस्कार, सुरक्षा भएर बस्नुहोला, हाम्रो नेपाललाई केही पनि हुँदैन। जय नेपाल।